आज म तपाईलाई एउटा निकै अचम्मको कुरा भन्दैछु, ध्यान दिएर सुन्नुहोला। सुरुमा धरानका मेयर हर्क साम्पाङले श्रमदानको नाममा मासु भात खुवाउँदै भ्रष्टाचार गरेको भन्ने आरोप लगाएर मेयर साम्पाङलाई बौला मेयर भन्दै विरोध गरे। त्यसपछि दोस्रोमा काठमाडौँका मेयर बालेन शाह र उनको सचिवालयले काठमाडौँको विभिन्न ठाउँहरूमा ढुङ्गा र टाइल छाप्ने नाममा करोडौँ रुपैयाँ भ्रष्टाचार गरेको, अझ यति मात्रै नभएर काठमाडौँमा एउटा घर भाडामा लिएर बालेनले दैनिक जस्तो भारतीय र एजेन्टसँग भेट गर्ने गरेको भन्दै मेयर शाहलाई गजेटी ट्यापे भन्दै विरोध गरे। त्यसपछि तेस्रोमा रासोपा सभापति रवि लामिछाने नामुद सहकारी ठग हो, रविलाई अदालतले धरोटीमा छाड्नु गलत हो, जसरी हुन्छ लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाउनै पर्छ भन्दै कति बोले कति, अझ रविका समर्थकहरूलाई छाडा, अराजक, भेज ग्रुप र घन्टे ग्याङ भन्दै निरन्तर 2-3 महिनासम्म विरोध गरिरहे। त्यसपछि चौथोमा मेडिकल व्यवसायी दुर्गा प्रसाई नामुद बैंक ठग हो, दुर्गा प्रसाई अराजक हो, भारतीय दलाल हो, यिनलाई जेल कोर्नुपर्छ भन्दै बोल्नुसम्म बोल्ले, लेख्नुसम्म लेखे र नभन्दै केही दिन बोलेकै भरमा दुर्गा प्रसाईलाई हिरासतसम्म पनि पुर्याए। त्यसपछि अहिले आएर पाँचौँमा कुलमान घिसिङ भ्रष्टाचारी हो, उनलाई अझै 4-5 महिना राखेको भए उनले अझै थप 4-5 अर्ब भ्रष्टाचार गर्थ्यो, त्यही भएर निकालेको र अब कुलमानलाई अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले छानबिन गर्नुपर्छ भन्दै दिनदिनै सामाजिक सञ्जालबाट विरोध गरिरहेका छन्। अब तपाईँ आफै भन्नुहोस्, मैले माथि भनेका 5वटा कुरा गर्ने को होला त? एकैछिन सोच्नु होला। सोच्नुभयो? यसको उत्तर हो नेकपा एमाले र त्यहाँभित्र भएका नेताहरू, अझ त्यसमा पनि खास गरिकन महेश बस्नेत। अब मलाई लागेको अचम्म चाहिँ के हो भने नेपालमा युवाहरूले मन पराएको र अलिअलि राम्रो काम गर्दै आइरहेको सबै व्यक्तिहरूलाई एमाले खेद्नै पर्ने र महेश बस्नेतले विरोध गर्नै पर्ने ठेक्का चाहिँ किन लिएको होला नि त? छैन त अचम्म? एकजना होइन, जुन जुन व्यक्तिहरूलाई युवाले मन पराउँछ त्यही त्यही व्यक्तिहरूको पछाडि एमाले र महेश बस्नेत हात धोएर लाग्ने गरेका छन्। अब यहाँ कतिलाई लाग्ला पपुलर भयो भन्दैमा उनीहरूमाथि छानबिन गर्नै नपाइने हो र? कुरा त्यसो होइन, छानबिन मजाले गर्न पाइन्छ र यदि गलत गरेको रहेछ भने सबैले कानुन अनुसार सजाय पनि भोग्नै पर्छ। तर नेपालमा धेरै राजनीतिक दलहरू छन् र धेरै नेताहरू पनि छन्, अनि यही प्रकरणहरूमा अरू चाहिँ चुपचाप बस्दा हुने अनि एमाले र महेश बस्नेतहरू चाहिँ जुन कुरामा पनि उफ्रेको उफ्रेकै गर्नुपर्ने कारण के हो त? किनकि छानबिन गर्ने निकायले आफ्नो काम गरिरहेकै हुन्छन्, त्यसमा एमाले कराए पनि नकराए पनि छानबिन त हुन्छ नै हुन्छ नि। अनि अझ अर्को अचम्म के हो भने यसरी सबैको विरोध गर्ने दल र नेताहरूले आफू सत्तामा पुगेपछि गतिलो काम गर्ने, विकासको मूल फुटाउने खाले काम गरेर आफूलाई अब्बल प्रमाणित गरेर देखाउनु पर्ने हो। तर एमालेको हकमा भने ठ्याक्कै उल्टो छ। सरकारमा जाने बित्तिकै कहिले गिरिबन्धुको जग्गा सटापटा गर्ने नीति बनाउँछ त कहिले भ्रष्टाचारको मुद्दामा 5 वर्षीय हदम्यादको प्रस्ताव लिएर आउँछ, कहिले भूमि सम्बन्धी अध्यादेश लिएर आउँछ त कहिले संसद नै विघटन गरिदिन्छन्। अब यति भएपछि भएन त अचम्म, न आफू सत्तामा पुगेर गतिलो काम गर्ने न अलिअलि राम्रो काम गर्दै आइरहेकोहरूलाई देखिसहने। सायद त्यही भएर होला भर्खरै सम्पन्न स्थानीय उपनिर्वाचनमा माओवादी भन्दा पनि तल परेर तेस्रो दल बन्नु पर्यो एमाले र यस्तै उता युवा विद्यार्थीपट्टिको सोभियो निर्वाचनमा पनि अघिल्लो पटकको भन्दा निकै कमजोर मत आयो। अब अझै 2084 सम्म यस्तै यस्तै गर्दै जाने हो भने मदन भण्डारीहरूको रगत र पसिनाबाट सृजित एमालेको हालत के हुने होला त? कहिले आउँछ त यी दलका नेताहरूको चेत? कि सधैँ घमण्ड र दम्बले मात्रै पार्टी चल्छ जस्तो लाग्छ? खैर अरू जे जस्तै भए पनि एमाले भित्र रहेका असल नेता तथा कार्यकर्ता जसले पार्टीको सिद्धान्तलाई पछ्याएका छन्, कुनै व्यक्तिको दास बनेका छैनन्, उनीहरूले अब सोच्ने बेला भएन र पार्टी जोगाउने वा केही व्यक्तिको घमण्ड। बाँकी आज मैले भनेका यी कुराहरू तपाईलाई कस्तो लाग्यो र साँच्चै हालको एमाले देखेर तपाईलाई अचम्म लागिरहेको छ कि छैन, आफ्नो विचार कमेन्ट गर्नुहोला। र म फेरि पनि भन्छु, मलाई लागेको अचम्म के हो भने जुन जुन व्यक्तिलाई अलिअलि जनताले मन पराएका छन् या युवाहरूले, स्वतन्त्र युवाहरूले पनि, हामी जस्तो व्यक्तिहरूले पनि एटलिस्ट यिनीहरू चाहिँ अलिक ठिकै हो भन्नेहरूलाई हामीले राखेको क्याटेगोरीमा ठिक राखेको क्याटेगोरीहरूलाई एमाले जहिले पनि खेद्नै पर्ने, ठोक्नै पर्ने, भन्नै पर्ने, विरोध गर्नै पर्ने, यो किन होला त आखिरमा? अचम्म र उदेकको कुरा यहाँ छ। बाँकी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त।